र सबैलाई नमस्ते, म सुदन थापा स्वागत गर्छु तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। र तपाईँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आज चाहिँ मेरो एउटा नयाँ सानो भ्लग छ, त्यो चाहिँ के हो भने अस्ति बित्ने पासाङ भाइको घर, आज उसको चाहिँ 49को काम हो र म त्यहाँ जाँदैछु। आज अलिअलि त्यहाँ काम पनि सघाइदिनुपर्छ, खानापिना पनि पकाइदिनु छ। र तपाईँहरूले सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र आज शुभ दिनको शुभकामना दिँदै म तपाईँहरूलाई अगाडि गएर जोइन गर्नेछु। अहिले चाहिँ यहीँ राख्दछु। Thank you. र म चाहिँ निक्लेँ अब घरबाट। आइपुग्नु भयो? लिम्साङ आयो? र अब एकछिन त्यहाँ जान्छु। र मेरो गाउँ चाहिँ यस्तै छ, बिहान बिहानको हालत गाउँको। यस भने आज चाहिँ यस भन्छ। लु भन्छ कि भन्दैन, यस भन्छ।
यस।
कहाँ गएको त्यो दुइटा? के खेल्नु? मर्निङ हेमो। कुन टर्न? ल, ओके छ। मेरो कालिम्पोङको साथी, पहिला म गाडी कालिम्पोङ हामीले सँगै गाडी चलाएको। यो केटा त जहिले पनि भेट्छ यहाँ, ह्यान्डसम केटा। अहिले चाहिँ यहीँ राख्दछु। बहिनी यस भनेको खै यहाँ के गरेको? खेलेको? म चाहिँ लागेँ अब चेपै चेप।
के के चाहिँ ल्याउनु पर्ने? पनिर 1 किलो, 2 किलो।
मटर 2 किलो।
अरू के के भनिहाल्नु?
मटर पनिर मसला म अब लेखेर दिन्छु। यहाँ चाहिँ भाँडा धुवाइ धमाधम हुँदो रहेछ यी। Hi, good morning. Sairam. ए, यहीँ आएछ त, गुड मर्निङ। त ठिकै छस्?
खै, आइपुग्दैन भन्दा भ्लगर्सलाई।
फटाफट खाजाको यहाँ धमाल चल्दै रहेछ। हाल्नु, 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 खानुपर्छ। अब खाजा खाएर सुरु गरौँ। पोपोलाहरू चाहिँ यहाँ छ आज। यहाँ छ। अहिले चाहिँ यहीँ राख्दछु। र अब चाहिँ म पकाउनु सुरु गर्दैछु। फर्स्ट चाहिँ मटर पनिर बनाउँछु। सबै सामानहरू चाहिँ रेडी गरेँ। नानीहरू पनि बसिरहनु भएको छ। यहाँ भाँडा धुने चाहिँ 8 माइल 9 माइलबाट एकदमै मगाएर ल्याएको। र बनिरहनुहोस्, तपाईँहरूसित फेरि जोइन गरौँला।
भाइ, म यहाँबाट स्टार्टिङबाटै गरिदिन्छु ल, कस्तो रहेछ।
हुन्छ। मैले चाहिँ पकाउनु सुरु गरेँ यहाँनिर। सबै यहीँ छ है। मेरो अगाडिको अपडेट दिने गरौँ तपाईँहरूसित। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ भिडभाड छ, हाम्रो बुहारी हाँस्दैछ। यस, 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 उसले मात्रै भन्छ, यस भनेर जहिले पनि। सब्सक्राइब भन्नुपर्छ।
Like and subscribe.
र आधी उधी काम सकियो, अब प्याज टमाटरको चटनी बनाउनु छ, भात बनाउनु छ। र मासु चाहिँ पाक्यो, आज सबै खोल्ने हो 49मा मासुहरू।
मुखको मात्रै भारी त के गर्नु अन्त, म त चल्दैन।
भाँडा धोयो हुँदैछ, त्यहाँ टेकाइदिउँ। माने आनीहरू पनि आउनु, सिमीहरू रेडी गर्दैछ आप्पाले चाहिँ। त्यही हो, आज चाहिँ हाम्रो पासाङ भाइको 49 दिन पनि पुग्यो हेर्दै हेर्दै। र अगाडि गएर जोइन गर्छु तपाईँहरूलाई, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ लगभग सबै पकाइसक्यो, लास्ट टमाटर र प्याजको चटनी पकाउँदैछु यहाँ चाहिँ। अब यहाँ चाहिँ भात बसाउने हो। र अहिले चाहिँ माने आनीहरू पनि आएको छ। नानीहरू सबै। यहाँ चाहिँ छिमी बालेको छ। पूजा चाहिँ धमाधम चल्दैछ अहिले। यसो भन्नु बदमास यो केटा रहेछ। यो कसको छोरा हो कुनि? म पनि चिया खान्छु नि। आज पुरा एकछिन रहेछ है। र माने आनीहरू पनि आउनु हुँदैछ। यहाँ चाहिँ पूजा हुँदैछ। त्यही हो, अब भाइ पासाङको लास्ट 49, सबैले सघाउ पघाउ गर्दैछ यहाँनिर। मैले पनि आफ्नो ड्युटी लगभग सकिसकेँ भनौँ। दावाको छोरा हावा। र बनिरहनुहोस् यसरी नै मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ एकछिन बाहिर निक्लेको छु गोलाइपट्टि। प्रायः जस्तो सबै चिजहरू पकाइसकेँ। आज घाम लागिरहेको छ हाम्रो गाउँमा। मेरो भानिजहरू घुमेको घुमेको छ। कहाँ गएर आएको? र यस्तै छ हाम्रो गाउँ। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र लगभग लगभग सबै पाकिसक्यो। गरम पनि भयो आज त। सबै बसेको छ। त्यही हो, गाउँघरमा समाजमा बसेपछि सघाउ पघाउ हुनुपर्छ। र सघाउनु चाहिँ लजाउनु चाहिँ हुँदैन। चाहे खाना पकाउनुहोस्, चाहे भाँडा धुनुहोस्, त्यही त हो, मान्छेले पैसा कमाएर के गर्नु, मान्छेले मान्छे कमाएको राम्रो। जसकोमा दुःख पर्छ, चाहे धनी होस् चाहे गरिब होस्, मान्छे चाहिँ पुग्नुपर्छ, त्यहाँनिर सघाउनुपर्छ। त्यही कारण आफ्नो गाउँको समाजको इज्जत चाहिँ रहन्छ। र त्यस्तै हो, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ छिमी बालाई हुँदैछ।
यो छिमीको ढुङ्ग्री चाहिँ अस्तिदेखि मैले हेरेको कत्रो कत्रो खालको हो।
कति भयो? एउटा दुइटा भयो।
एउटा दुइटा हुँदैन नि, बाल्यो भने तिनवटा।
तिनवटा, यहाँ पाँचवटा। खोइ त अन्त ऊ, खोइ तिमीले बनायो नि त।
होइन, एकछिन दिदी हाल्नु। होस् न, बुहारी होस् न, एउटा सलाई त हालिदिनु न। खनाउनु हुँदैन अरे।
र मम्मी र आप्पाले चाहिँ लामाहरूलाई कुइन राख्दैछ।
ऊ हामी चाहिँ सोमबार छुट्टी छ। हो, स्कुल अस्ति लागेको नि। सोमबार छुट्टी छ अन्त तल घर। अन्त भोलि बेलुका गएर सुतेर फेरि बिहानै हिँड्नु।
ल, अब चाहिँ मेमेहरू पनि लाग्नुभयो, लगभग सक्यो भनौँ न अब। हाम्रो दिदीहरूले भाँडा धुँदैछ। खानाहरू खानुभयो है? लगभग लगभग अब सक्यो। फेरि खाना चाहिँ सकेर फेरि अर्को खाना बनाउँदैछौँ हामीले। र अहिले चाहिँ यहीँ समाप्त गर्छु, फेरि बनाउँला तपाईँहरूसित। ल, अब चाहिँ लगभग लगभग सक्यो भनौँ। हजुर, हुन्छ, हुन्छ।
भाँडा धुनुहरू बाँकी छ।
भाँडाहरू धुनु बाँकी छ, अब थन्को मन्को गर्नु बाँकी छ। त्यहाँबाट चाहिँ तपाईँहरूसित बादमा जोइन गर्छु। ल, अब चाहिँ अन्तिम अन्तिम आयो, अन्तिम अन्तिम आयो, अन्तिम अन्तिम गाउँको मान्छेहरू आउँदैछ अब। यहाँ चाहिँ लु खानापिनाको उयो हुनु चल्दैछ। अब खानुपर्छ। र अहिले चाहिँ अब धेरै भिडभाड भयो र मान्छेको चलपल पनि ज्यादा भयो, त्यही कारण अब भिडियोको जो मेन रेकर्ड चाहिँ मैले हाल्न सकिनँ र तपाईँहरूको अगाडि नर्मल भिडियो हाल्दैछु। र अहिले चाहिँ लगभग लगभग हाम्रो खानापिनाहरू सबै सक्यो। लामा मेमेहरूलाई पनि बिदाई दिने बेला भयो। र अब तपाईँहरूले हेर्दै जानुहोस् के के हुन्छ, कसो कसो हुन्छ, म देखाउँदै जान्छु। र योभन्दा अगाडिको च्यानलमा चाहिँ तपाईँहरू बस्दै जानुहोस्, म देखाउँछु तपाईँहरूलाई। र फाइनल्ली म चाहिँ घर आइपुगेँ, थाकेँ पनि। र तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोस्। र अहिले चाहिँ यहीँ राख्दछु। र मेरो च्यानललाई लाइक, सब्सक्राइब चाहिँ गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु तपाईँहरूलाई। आजको लागि यति नै, thank you.